अबिनेले चाहिँ चटपटे बनाउँदैछ।
अनि सेकेन्ड टर्न
ल यता ट्र्याक्टरको चक्काको बेलिङ घर अरे। अब एक घन्टा जति लाग्छ अरे बनाउनु, अनि बन्द गरिदिनु अरे। उहाँको पनि बन्द गरिसक्यो, यहाँको अलिकति माछा मारेर थियौँ है। अनि यहाँ चाहिँ यो त बाम यस्तो हुन्छ बाममै केटा हो। हेर मेरो भ्युवरहरू, योभन्दा ठुलो त अलिक भाइले लग्यो है। दुई तिनवटा पक्रेको थियौँ अलिक ठुलो। Welcome back to my YouTube channel. र अहिले त हामी चाहिँ है के अरे धान रोप्नलाई हिँडिरहेको छौँ है। अनि अहिले त हामी ट्र्याक्टर सर आइपुग्यो है। जानुपर्ने हामी टप्पु हो धान रोप्नु चाहिँ मामाहरूको हो। खेतालो छौँ हामी चाहिँ केटा केटाहरू एउटा उहाँ साइकलमा पुग्यो, हामी त यहाँ तिनजना छौँ। अनि यहाँ चाहिँ पुरै अहिले त हामी भाटे पुलमा आइसकेको छौँ है। भाटे पुलमा त ठुलो बाढी आएको रहेछ,
मनिषा ओ मनिषा
यस्तो छ है बाढी।
है
हामी त उहाँनिर पुग्नुपर्छ अझै 20-30 मिनट 20 मिनट जति लाग्छ जानलाई। हामी यहाँ बिउ बोकिरहेको छौँ डम्माधम भन्दाखेरि त्यो उहीँदेखि ल्याएको हो क्या, घरदेखि नै। अनि अटोमा लिएर थियो, अनि यहाँदेखि उता जाँदैन अरे अटो, अलि भित्र छ नि, त्यहाँदेखि हामीले बोकिदिरहेको छौँ। अगाडि त एक कार्टुन बिउ छ। आज त मेरै यस्तो अरे गाडीमा आइसकेको रहेछ भाइ। अहिलेसम्म त केही छैन, जोतेको सोतेको छैन है, पुरै क्लियर छ। अब चाहिँ जोत्ने हो होइन, पानी उताबाट तानिराखेको छ, उहाँ परबाट तान्छन्। अनि अब यहाँ चाहिँ रोपिसकेर चाहिँ घर जाने हो। के हो यो चाहिँ मल के मल?
म
ल अहिले त हाम्रो सबिनेले चाहिँ चटपटे बनाउँदैछ।
अनि सेकेन्ड टर्न
ल यता ल धान बारीमा चाहिँ पानी त खोइ जोतेको छैन, रोपेको छैन, खाजा चाहिँ खानु ठिक पर्छ।
म सबै खुवाइदिन्छु।
त्यता बिउ सिउ छ, उता ऊ एउटा सानो घर मात्रै जोतेको छ कि।
हुँदैन होला नि।
अनि यता उहाँ जोतिरहेको छ, ट्र्याक्टर चाहिँ उहाँनिर छ। ल अहिले ल यहाँ आइज, म लगाइदिन्छु बिउ। बनाएको छ भर्खरै पेट्रोल गनाएको रहेछ।
पानी के हो?
अहिले त हामी बाउसे गर्नु त छिटो छौँ, दुईजना छौँ, तर यता त खासै बाउसे पनि गर्नु पर्दैन हौ। ल तान्दे, यस्तो सत्ता तान्दे ल, यसो मिलाइदिनु मात्र। तलतिर त डाँडा खान्डा जम्मै एकै ठाउँतिर जम्मै। ए यस्तो छ है हाम्रोतिर चाहिँ अहिलेको फिफा वर्ल्ड कप, यसमा जसले जित्छ त्यसले धान खायो। है उता चाहिँ रोपाइहरू रोपिराखेका छन्। भर्खरै दुई गरा त सकिँदैछ हाम्रो। अब 11 बजिसक्यो, भरे कति बजीतिर मात्रै घर हुन्छ है हाम्रो त गाईको। अहिले चाहिँ गदेउला त क्या धेरै छ क्या, यता त खासै बाउसे गर्नु पर्ने, यसरी खुट्टा हल्लाइदियो खाजा खाने मेलो भइहाल्छ। यो मेसिन सिसिन चाहिँ यता पनि छ क्या। अनि अब त बन्द गर्ने हो, ट्र्याक्टरको टक्कैको ब्यार्लिङै घर हो क्या। यो मेसिन बन्द गरिदिनु अरे, बन्द गरिदिनु अरे। यस्तो अरे क्या, ट्र्याक्टरको चक्काको बेलिङ घर अरे। अब एक घन्टा जति लाग्छ अरे बनाउनु, अनि बन्द गरिदिनु अरे। उहाँको पनि बन्द गरिसक्यो, यहाँको पनि गरिदिनु अरे।
ल, खै त अहिले कति भयो भने अब यहाँदेखि सुरु भएको अब 1 2 3 4 5 6 घन्टा 6:30 भयो।
देखि है बारी चाहिँ उहाँदेखि हो बारी चाहिँ, अनि यतादेखि चाहिँ उहाँसम्म रोपिसकेको छ। हजुर ल अहिले त हामी त्यहाँ माछा पनि माऱ्यौँ है। यति त माछा त यहाँनिर छ, यो एउटा बोतलको यहाँ छ एउटा, अनि एउटा बोतल त कसले लगेको यहाँ माछा त यता हो भोलिमा चाहिँ थोरै छ माछा यहाँनिर।
म मार्दैछौ दाम तिनवटा
उतानिर त दर्रो छ माछा त है, राम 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 राम। यो चाहिँ दोस्रो लट खाजा अरे, अहिलेको तेस्रो, अहिलेको तेस्रो, 4-5 4 बज्न आँटिसक्यो होइन। राम राम भर्खरै अब चाहिँ दुई गरा तिन गरा मात्रै बाँकी छ, अरू सक्यो। माछा मार्दा मार्दै हालत। 24-25 जनालाई चाहिँ यति राम्रो 25 जान्छु कि 24 जानु, 18 छोरी मान्छे नि 18 जानु छ, 18 भनेपछि 18 19 20 हामीले त रोपाइ सोपाइ गरिसकेर है जम्मै कुदिसक्यो, जम्मै गइसक्यो। अनि हामी मात्रै छौँ पछाडि एक दुईजना छन्। अनि पानी पर्न आँटेर क्या यो जस्तो चाहिँ छिटो छिटो रोपेर कुदिहाल्यो, हामी मात्रै छौँ। के गर्नु, अहिले 5 बज्न आँटिसक्यो है। यतिखेर चाहिँ पानी यस्तो भएर चाहिँ आकाश चाहिँ खतरा भइरहेछ। अब हामीले त अलिकति माछा मारेर थियौँ है। अनि यहाँ चाहिँ यो त बाम, यस्तो हुन्छ बाममै केटा हो। हेर मेरो भ्युवरहरू, योभन्दा ठुलो त अलिक भाइले लगो है, दुई तिनवटा पक्रेको थियौँ, अलिक ठुलो भाइले लगो। अनि यति छ माछा चाहिँ। अनि यो पनि थियो नुहाउँदैछ। ल अहिले चाहिँ बेलुका पानी परिराखेको छ है गाइसहरू है। बेलुका ड्याङ्ग बाहिर बरन्डामा सुतिराखेको छु। अनि फेरि भोलि फेरि खेतालो छौँ, भोलि उतै टप्पुतिरै जानुपर्ने छ फेरि खेतालो है। अनि आजको भ्लगमा त यतै अन्तिम गर्नु पर्यो जस्तो लाग्यो नि, बाहिर त पानी परिराखेको छ कि दामी छ होइन। ल ओके गाइस, अब निन्द्रा लागिराखेको छ।